आज म तपाईहरुलाई बसेर गर्ने विभिन्न योगासनहरू लिएर आएको छु। यो चाहिँ वज्र आसना हो। खाना खाइसकेपछि गर्ने एकमात्र important आसन हो। यो चाहिँ मण्डुक आसना हो, sugar प्रेसरको लागि र एकदमै पाचन प्रक्रियाको लागि राम्रो हुन्छ। यो भनेको चाहिँ तपाईहरुले पादाधिरासना गर्न सक्नुहुनेछ। यो योगासनाले हाम्रो नाकहरू बन्द भएको खुलाउनको लागि काम गर्दछ। त्यसै गरेर फेरि यो योगासना भनेको hero pose हो। यसले चाहिँ हाम्रो confidence level र balancing yoga posture पनि हो। यसले balance बनाउँछ हाम्रो यो बितिला मार्जरी योगासनाले हाम्रो ढाड कम्मरको लागि लचकता बढाउने र मसाजको काम पनि गर्ने गर्छ। तपाईहरुले पनि यसलाई समावेश गर्नुहोला। यो भनेको चाहिँ extended puppy pose हो। यसले ढाडको लागि एकदमै राम्रो हुन्छ। यो भनेको यो चाहिँ thread the needle हो। त्यस्तै गरी यो भनेको बाला आसना हो, एकदमै राम्रो हुन्छ। यो भनेको पर्वत आसना हो। यो आसनाले पेट घटाउनको लागि पनि हामीलाई राम्रो काम गरिरहेको हुन्छ। यो भनेको उष्ट्रासन हो। यसले चाहिँ हाम्रो ब्रेनको लागि चाहिँ एकदमै राम्रो काम गरिरहेको हुन्छ।
Namaskar, good morning everybody.
नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग शिक्षक Shiv पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Me, yoga teacher Shiva Pokharel, my channel Yoga and Fitness with Shiva. Today I am going to give a very important yoga posture that name is seated yoga posture, some seated yoga posture.
तपाईहरु सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई बसेर गर्ने विभिन्न प्रकारका योगासनहरूको बारेमा चाहिँ यो भिडियोमा देखाउनेछु।
I will provide you some important and very beneficiary yoga posture for especially seated.
त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share, subscribe गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूलाई latest notification छ र तपाईँहरूले video चाहिँ तत्काल हेर्न पाउनुहुनेछ।
First and foremost important yoga posture is Vajrasana.
यो पहिलो Asana Vajra आसना हो।
To sit this Vajrasana is also excellent, excellent practice.
तपाईँहरूले दुईटा बुढी औँठालाई जोडिदिनुहोस् र बिचमा gap राखिदिनुहोस् र त्यही ग्यापमा चाहिँ बस्नुहोला।
Keep your both big toe touch and there is a little bit distance between two
यो बस्दा चाहिँ हाम्रो तलको घुँडाहरू अथवा तिघ्राभन्दा तलको भाग चाहिँ oxygen र blood कम जाने भएको कारणले गर्दा चाहिँ पचाउनको लागि एकदमै राम्रो हुन्छ।
ankle and we can sit in the ankle. That is called Vajrasana.
तपाईँले खाना खाँदा खाँदै 10 minute 15 minute जति यो आसना बसिदिनु भयो भने पाचन प्रक्रिया सम्बन्धी विभिन्न प्रकारका बिमारहरूलाई ठिक गर्नको लागि, समान वायुलाई activate गर्नको लागि चाहिँ राम्रो योगासना पर्छ।
This is also excellent practice to improve our digestive system, to improve our especially the our Pancha Prana, Pancha Upaprana as well you can practice.
र यो Specially soleus muscle activate हुने भएको कारणले गर्दा चाहिँ खाना खाइसकेपछि गर्नुहोला।
Then you can practice move on the second yoga asana, that is called Mandukasana. To practice this Vajra Asana, keep your right palm on the Navi chakra and left on the up of your right hand, inhaling at the place, exhaling 1, 2,
बिस्तारै तपाईँहरूले यो योगासना बसिसकेपछि अर्को मण्डुक आसनातर्फ म लैजाँदैछु। मण्डुकको लागि तपाईँलाई दाहिने हातलाई नाइटोमा राखिदिनुहोस्, देब्रे हातलाई त्यसै माथि राखिदिनुहोस्। सास बिस्तारै लिनुहोस् र सास फाल्दै अगाडि झुक्नुहोला र यो 6 सेकेन्डसम्म यो पोजिसनमा बसिदिनु होला र फेरि बिस्तारै फेरि उही पहिलाको
3, hold your breath, 2, 3, 4, 5, 6, inhaling 1,
2, 3.
अवस्थामा आउनुहोला। यसलाई मण्डुक भनिन्छ।
Again keep your right left first, right second, inhaling at the place, exhaling 1,
अर्को same फेरि अर्को देब्रे पहिला र दाहिने पछि गरेर पनि गर्न सक्नुहुनेछ। बिस्तारै जानुहोला।
2, 3, hold 2, 3, 4, 5, 6, inhaling 1,
यो पनि एकदम उत्कृष्ट योगासनामा रहेको छ।
2, 3, and make your fist and keep your fist on your Navi chakra, inhaling at the place, exhaling 1, 2,
एकदम sugar pressure भएको मान्छेहरूलाई र मुड्की पनि same त्यस्तै गरेर राखिदिनुहोस्, बिचमा नाइटो राखिदिनुहोस्, बनाइदिनुहोस् र बिस्तारै सास फाल्दै जानुहोस् र फेरि यही पोजिसनमा बसेर फेरि पहिलाको अवस्थामा आउन सक्नुहुनेछ।
3, hold your breath, 2, 3, 4, 5, 6, inhaling 1.
2, 3. This is also very excellent yoga posture, especially sugar and pressure.
यो चाहिँ sugar pressure भएको मान्छेलाई र खाना पचाउनेको लागि र इन्सुलिनको मात्रा बढाउनको लागि शरीरमा एकदमै राम्रो योगासना हुनेछ।
Those people are suffering from sugar pressure problem, this is also excellent practice to improve your digestive system.
बिस्तारै अब म तपाईँलाई बिस्तारै अगाडि अरू आसनातर्फ केन्द्रित गर्दैछु।
Then you can practice other important yoga posture is Padadhirasana, seated yoga asana among them.
त्यो आसनामा चाहिँ म तपाईँलाई पादाधिरासन, यही आसनामा बसेर चाहिँ देब्रेलाई दाहिने काखीतिर, दाहिनेलाई देब्रे काखीतिर लगाइदिने र चपक्क छोपेर राखिदिने।
This is excellent practice to improve our left hemisphere and right hemisphere, especially to open up our both nostril.
यसले चाहिँ हाम्रो नाकहरू बन्द भएकोलाई खुलाउनको लागि र बिस्तारै नाक सम्बन्धी nasal पोलिप्सहरूको लागि, श्वास प्रश्वासको लागि पनि राम्रो योगासनामा पर्दछ।
Those people are suffering from nostril block, this is also excellent practice to improve our nasal passages.
तपाईँले यसलाई पनि आफ्नो दैनिकीमा चाहिँ समावेश गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
Inhale, exhale. You can sit in this posture nearly 1 minute, at least 1 minute.
बिस्तारै
Then move on the next yoga asana, that is called Virasana.
सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै 1 मिनटसम्म गरिदिनु होला। अब चाहिँ hero pose अथवा यसलाई भनिन्छ वीरासना पनि भनेर भनिन्छ।
Keep your one hand on the right knee, other hand on the left knee, and first of all balance your body and close your eye and balance your body.
दाहिने हात दाहिने घुँडामा, देब्रे हात देब्रे घुँडामा, एउटो हात खुट्टा माडेर एउटा खुट्टा चाहिँ सिधा गराएर पहिला पछाडि balance गरेर सकभर आँखा बन्द गरेर गरिदिनु होला।
1, 2.
एक एक मिनटसम्म दुईटै खुट्टाबाट चाहिँ यसलाई बस्न सक्नुहुनेछ।
You can stay in this posture nearly 1 minute or 2 minutes. That is also excellent practice to balance our body, to calm our mind, to concentration on only on focus time.
यो ब्यालेन्सिङको लागि, कन्सन्ट्रेसनको लागि, फोकसको लागि, मनलाई शान्ति गर्नको लागि र specially रिल्याक्सेसनको लागि र अथवा यसमा चाहिँ हामीले आरामदायी पनि हुन्छ, balance पनि हुन्छ है।
Inhaling, exhaling.
तपाईँले यसमा पनि आफ्नो daily गर्दा चाहिँ यो आसना पनि समावेश गर्न सक्नुहुन्छ। तपाईँ त्यति घुँडा धेरै दुख्छ भने चाहिँ यो आसनामा चाहिँ नबस्नु होला।
Then you can practice other side as well. For left side, right knee and left knee up.
बिस्तारै तपाईँले change गरिदिनुहोस्, अर्को साइडबाट पनि गरिदिनुहोस् यही Asana. सास लिनुहोस्, सास फाल्नुहोस् र normal गराएर आँखा बन्द गरेर बसिदिनु होला। कुनै focus point सम्झिनुहोस्, pineal ग्ल्यान्ड्समा focus गरेर बसिदिन पनि सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। यो योगासना पनि यहाँ तपाईँहरूको लागि उत्कृष्ट योगासनामा पर्दछ।
Then slowly you can release this posture.
बिस्तारै
Then you can practice other is cat cow pose.
अब तपाईँहरूले फेरि पहिला fit measurement गर्नुहोस् र CAT cow pose बितिला Marjorie आसना गर्न सक्नुहुन्छ।
Inhaling, exhaling, inhaling, exhaling, inhaling, exhaling,
यसले totally ढाडको massage गर्छ। टाउको माथि जाँदा चाहिँ सास लिँदै जानुहोस्, तल आउँदा चाहिँ सास फाल्दै आउनुहोस् र यही क्रमलाई चाहिँ निरन्तरता गर्न सक्नुहुनेछ।
inhaling, exhaling, inhaling, exhaling, inhaling, exhaling, inhaling, exhaling.
बिस्तारै गर्नुहोला, त्यस्तो हतारहरू नगरेर स्थिरम सुखम आसनामा स्थिर तरिकाले गरिदिनुहोस्, त्यसबाट फाइदाहरू धेरै हुने गर्छ।
This is also very good to massage our spinal cord. Then you can practice other is extended puppy pose.
र बिस्तारै तपाईँले खुट्टा फेरि तल उठेर extended puppy 90 degree गराएर चाहिँ extended puppy pose पनि गर्न सक्नुहुनेछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यो पनि तपाईँहरूको लागि एकदमै राम्रो योगासन।
Slowly. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
र यसैबाट फेरि हातलाई चाहिँ तनक्क बाहिर निकालेर राखिन्छ भने त्यो आसनलाई फेरि हामीले
This is called Suchidharan or thread the needle.
thread the needle अथवा सूचीधरन आसना पनि भनेर भनिन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यसलाई पनि दैनिकी रूपमा चाहिँ गर्नुहोला। काँधहरू खुलाउनको लागि, सर्भाइकलको लागि एकदमै राम्रो योगासनमा पर्दछ।
Then slowly. Then slowly you can practice Bala Asana.
र फेरि बिस्तारै तपाईँहरूले फेरि अर्को योगासनामा बाला आसनामा बच्चाको आसनामा बसेर एकदमै आराम गर्न सक्नुहुन्छ।
This is also very good for parasympathetic nervous system to improve our focus, balance, especially blood circulation is very good in our head area.
यो चाहिँ हाम्रो शरीरको चाहिँ autonomous nervous system सम्बन्धी एउटा
If your nostril blockage, you can keep your hand or pillow on the forehead and stay in this posture.
प्यारासिम्पेथेटिक nervous system र sympathetic nervous system हुन्छ। त्यसमा चाहिँ प्यारासिम्पेथेटिक nervous सिस्टमलाई activate गर्न राम्रो हुन्छ। यदि तपाईँको नाकहरू टाढिन्छ भने फेरि हातको सिरानी जस्तो बनाएर पनि बस्न सक्नुहुन्छ।
This is a modified variation of this child pose. And slowly 1, 2, this is called Shashanka Asana.
योगासना त्यसैमा फेरि तपाईँहरूले Shashank आसना पनि गर्न सक्नुहुन्छ।
3, 4, 5, 6, 7, 8, 9, 10.
राम्रो आसना पर्छ यो पनि। समय छ भने तपाईँले यही आसनलाई 2-3 चोटि गर्नुहोस्, आराम तरिकाले गर्नुहोस्, शरीरलाई फाइदा दिन्छ।
Slowly come on the initial or returning on the original position.
म चाहिँ तपाईँलाई एउटा motivation दिनको लागि र यो आसना गर्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ भन्ने चाहिँ म देखाउने प्रयास गर्नेछु।
Then you can practice seated Vakrasana.
तपाईँहरू चाहिँ पहिला दण्डासना गर्नुहोस्, सिधा खुट्टा गराएर टेलबोनमा बस्नु होला, ढाड हात सिधा गरिदिनुहोस् र सास फाल्दै
Keep your hand parallel to each other from here. Exhaling 1, 2, 3, inhaling 1, 2, 3, exhaling 1, 2, 3, inhaling, exhaling, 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 inhaling, exhaling,
तपाईँले चाहिँ दाहिनेतिर फर्किनुहोस्। सास फाल्दै, सास लिँदै, सास फाल्दै, सास लिँदै यो क्रम चाहिँ गर्न सक्नुहुन्छ दायाँ बायाँ। यो चाहिँ seated वक्रासन भनिन्छ। यो चाहिँ liver किडनीको लागि शरीर निचरिन्छ, त्यही भएर निचर्दा चाहिँ शरीरलाई detoxification गर्नको लागि चाहिँ एकदमै उत्कृष्ट योगासनामा पर्दछ। बिस्तारै पहिला हात चाहिँ measurement गर्नुहोस् र सिधा तनक्क गराइदिनु होला।
exhaling, inhaling, exhaling, inhaling. You can practice this very important yogasana for liver, kidney and our lungs.
अब तपाईँहरूलाई मैले पद्म आसना अथवा lotus pose सिकाउनु गइरहेको छु। Lotus पोजको लागि पहिला दाहिने खुट्टा लिएर राखिदिनुहोस्, inner थाइमा माथि फर्काएर देब्रे खुट्टालाई पनि Fit चाहिँ माथि फर्काइदिएर राखिदिनुहोस्।
That is also to detox our body. This is called Padmasana. Padmasana is also excellent practice to improve our concentration, focus, to calm our mind, and especially this is very good to sit it for a long time, especially for a meditation.
बिस्तारै तल सबै lower body पार्टलाई चाहिँ तल के अरे म्याटमा राखिदिनुहोस्, ढाड सिधा गरिदिनुहोस् र यसैमा चाहिँ तपाईँले विभिन्न meditative कामहरू गर्न सक्नुहुनेछ।
Then you can practice in this posture, mountain pose.
र यसैमा फेरि अर्को मैले पर्वत आसना गराउनु गइरहेको छु।
Inhaling at the place, exhaling, inhaling 1, 2, 3, hold your breath, 2, 3.
साइडमा राख्नुहोस्, सास लिँदै 1 2 3 गरेर normal सासमा एक
You can stay or you can practice this yogasana long variation as well, or up to your 1 minute, 2 minute as well.
पर्वत जस्तो बनाएर बस्दिनु होला। यो पनि चेस्टको लागि, पेट घटाउनको लागि, मुटुको लागि, फोक्सोको लागि, height बढाउनको लागि पनि राम्रो हुने गर्छ।
This is also mountain pose is also excellent for our neck, head, shoulder, to reduce belly fat, to improve the balance, focus.
यसलाई पनि दैनिक रूपमा गरिदिनु होला। त्यसपछि फेरि अब मैले बिस्तारै तपाईँलाई release गर्न सक्नुहुन्छ र अब तपाईँले योग मुद्रा गर्न सक्नुहुन्छ।
Slowly release the posture. Then you can practice Yoga Mudra.
योग मुद्राको लागि दाहिने खुट्टा पहिला, देब्रे खुट्टा पछि छ भने देब्रे दाहिनेलाई देब्रे छोपेछ भने फेरि देब्रे हातलाई दाहिने हातले छोप्नुहोस्, Opposite Mudra लगाइदिनुहोस्।
Your hand first, feet is closed by left. Then you can practice inhaling at the place, exhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6, inhaling 1, 2, 3, exhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6, inhaling 1, 2, 3, exhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6, inhaling 1, 2, 3.
पछाडि लगाएपछि सास फाल्दै अगाडि गएर झुक्नुहोस्, 6 सेकेन्डसम्म रहनुहोस्, फेरि सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै दाहिनेतिर जानुहोस्, फेरि सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै देब्रेतिर जानुहोस्, फेरि सास फाल्दै आउनुहोस्। यही क्रम गर्न सक्नुहुनेछ। यो चाहिँ योग मुद्रा भनेर भनिन्छ। यो sugar प्रेसरको लागि चाहिँ उत्कृष्ट योगासनामा पर्ने गर्दछ।
If you are suffering from high blood pressure and sugar, you can practice this without any holding your breath.
बिस्तारै तपाईँ यही पद्म आसनामा चाहिँ तपाईँले माछाको आसना अथवा fees pose पनि गर्न सक्नुहुन्छ। त्यसले पनि हाम्रो ब्रेनको लागि, specially हाम्रो thyroid ग्ल्यान्ड्सको लागि पनि राम्रो आसना हुने भएको कारणले गर्दा तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला।
Otherwise, you can hold your breath. That is also excellent, excellent yoga posture especially for our high blood pressure and sugar. Then you can also practice very important yogasana is fish pose as well.
बिस्तारै म्याटमा बस्नुहोस्, हातलाई पछाडि राखिदिनुहोस् र बिस्तारै सास लिँदै जानुहोस् र टाउको जोडेर यसरी बस्न सक्नुहुन्छ।
Slowly 1 2 3 4 5 6 7 8 9 10.
यो fees pose हो है। यो योगासना पनि एकदम राम्रो योगासनामा पर्दछ।
Slowly release the posture.
बिस्तारै फेरि पहिलाको अवस्थामा आउनुहोस् र अब मैले तपाईँहरूलाई बिस्तारै Paschimottanasana सास लिनुहोस्, सास फाल्दै गएर झुक्किएर बस्नुहोला 6 सेकेन्डसम्म र फेरि सास लिँदै 3 सेकेन्डसम्म आउनुहोला।
Then you can move on the other is Paschimottanasana. Inhaling at the place 1 2 3, exhaling 1 2 3, and hold it with 2 3 4 5 6, inhaling 1 2 3.
यो पनि वैराग्य भाव improvement गर्नको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ।
Then you can practice Ustrasana or camel pose.
र बिस्तारै अब तपाईँले यसको अपोजिटमा camel pose पनि गर्न सक्नुहुनेछ।
Inhaling 1 2 3, hold 2 3 4 5 6, exhaling 1 2 3.
उष्ट्रासन पनि हाम्रो ब्रेनको लागि, थाइरोइडको लागि, घाँटीको लागि एकदमै राम्रो हुने गर्छ।
Then you can practice Sukhasana, cross leg pose.
त्यसपछि फेरि cross leg पोजमा sukhasana बस्न सक्नुहुनेछ। जो कोही पनि बस्न सक्छ, तर equi डिस्टेन्सबाट राखिदिनुहोस्।
You can cross equidistance from your feet, shoulder back and seated on the sitting bone.
बिस्तारै ढाड shoulder back गर्नुहोस् र Tailbone बस्दिनुहोस् र यसमा बसेर विभिन्न मेडिटेटिभमा
This is Sukhasana is also very good for meditative yoga posture, especially this is very very easy to sit.
अरू मुद्राहरू लगाउने प्राणायामहरू पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो योगासनमा पर्दछ।
Then you can practice on very important
त्यसै गरेर फेरि siddhasana पनि गर्न सक्नुहुनेछ।
seated yoga asana.
धेरै पहिलाका योगीहरू चाहिँ यो Siddhasana गर्नुहुन्थ्यो।
This is called Siddhasana.
मैले भर्खर तपाईँलाई तरिका पनि सिकाएँ।
You can practice this Siddhasana. This is also
देब्रे खुट्टालाई दाहिने खुट्टाको inner थाइमा लिएर राखिदिनुहोस्, फेरि दाहिने खुट्टालाई त्यसमाथि राखिदिनुहोस् र ठ्याक्क सिधा बनाइदिनुहोस्।
meditative yoga posture for long time, especially to improve your digestive system and calm your mind.
यो पनि एकदमै मेडिटेसनको लागि राम्रो योगासनमा पर्दछ।
Then you can sit it on the Ardha Padmasana as well.
यस्तै अर्ध पद्मासन पनि गर्न सक्नुहुनेछ।
This is also excellent, excellent practice. If you are newcomer in my channel, you can subscribe my channel, like my video and comment on the comment box.
यो पनि हाम्रो शरीरको लागि राम्रो हुन्छ। जो मानिसहरूले पद्मासन बस्न सक्नुहुन्न त्यसमा चाहिँ अर्ध पद्मासन गर्न सक्नुहुनेछ।
If you feel this video is very useful for your other friends, colleague and loved one, you can share this video.
यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Then you can practice Mala Asana, excellent practice to improve the digestive system, to improve Pancha Prana, Pancha Prana.
जाँदा जाँदा तपाईँहरूलाई मलासना देखाउन गइरहेको छु। यसले चाहिँ कन्स्टिपेसनको लागि, एसिडिटीको लागि चाहिँ राम्रो हुन्छ भन्दै आज म यो भिडियोबाट ओझेल पर्न चाहन्छु।
Thank you for watching my videos completely. We'll meet next day with next day. Bye bye. Namaskar. Have a nice day, please. Bye bye.
नमस्कार, शुभ दिन।